अब हामी आज पोखराबाट चाहिँ
म्याग्दी, मुस्ताङ, पर्वत धेरै पिच नै छ।
त्यतातिरको बाटो सब पिचै छ कि के छ?
पोखराबाट आज घान्द्रुकको हाम्रो यात्रा सुरुवात भयो।
अफरोड छ कि छैन? पर्वतहरू
त्यस्तो अफरोड त छैन खासै, सिक्कै लाग्छ।
हुन्छ।
अफरोड कुनै ठाउँमा अब त्यो बनाउनु पाएको ठाउँमा
सायद हामी लगभग 2-2.5 घन्टामा पुग्छौँ होला। बाटोहरू कस्तो रहेछ हामी हेर्दै जाउँ है त। अब
त्यही नेपालहरू सबै छुन्छ।
यो बाटोबाट
किनभने उहीँ झुलाघाट भन्ने ठाउँसम्मै पुगेको यो बाटो। जस्तो तराईको पूर्व पश्चिम राजमार्ग छ नि, महेन्द्र राजमार्ग, त्यस्तै नै यो पनि पूर्व पश्चिम नै हो।
ए हो, तर यो पहाडीबाट
हजुर, यता ताप्लेजुङ, पूर्व ताप्लेजुङ, हजुर, नामै मध्य पहाडी हो यसको।
ए ताप्लेजुङहरू पनि पुग्छ यताबाट।
ताप्लेजुङबाट त्यो बाटोको उस चाहिँ जस्तो झापाबाट महेन्द्रनगरसम्म छ नि बुटोल,
ए
मुनिको बाटो पुगेको जस्तो
हो, त्यस्तै नै ताप्लेजुङबाट यता झुलाघाट दार्चुलासम्म
गाडी चाहिँ अलिकति यत्रै ठुलै चाहियो होइन पुऱ्याउनलाई।
पुर्याउनलाई चाहिँ अब कुनै ठाउँमा अफरोड छ, बन्दैछ, बल्ल सुरु भयो।
हाम्रो बानी त फेरि के छ पापा, त्यहाँबाट त्यहाँ के रहेछ, त्यहाँबाट त्यहाँ के रहेछ भन्दा भन्दै कहाँ पुगिन्छ पुगिन्छ
सानो गाडी
है छोरी।
त्यो पछाडिको झ्यालले खोलिदिनु न।
बेबीलाई यता बस्नुहुन्छ भने बस्नुहोस् न। भयो पापा?
खोल्नु भयो भयो बेबी?
दादाले
बाटो राम्रो रहेछ,
मेरो छोरी पनि पुरा हावा खाँदै हिँड्दैछ है डल्ली। मिमीको काखमा बसेर हिँडेको हिँडेकै गर्ने मान्छे आज त
ठुलो भइसक्यो भने त।
पापालाई पनि आज त आनन्द भइरहेछ होइन। अब मजाले गफ गर्दै टक्कसँगले हिँड्नु पाउनु पनि।
दायाँ बायाँ हेर्न पाइन्छ कि यस्तोमा चाहिँ।
हजुर, आफ्नै ड्राइभ गरेर आउनु
आफैले गऱ्यो भने त खालि यति अलिकति एकछिन फेरि यति मजा आउँदैन नि।
पिलरहरू राख्दैछ।
कहाँसम्म चाहिँ बाटो राम्रो रहेछ है त एकदमै।
अगाडिको बाटो चाहिँ पहिले बनाइसकेको थिएँ।
यो चाहिँ गाउँ जाने बाटो कि कुनै जिल्ला?
यो लामाचौर तपाईँहरूले जुन गुफा भन्नुभयो नि, त्यो बाटोबाट पनि जान मिल्यो। चमेरो गुफाहरू छ नि,
ए
ए
त्यो गुफा जाने यहाँबाट पनि मिल्यो। यो गाउँहरूलाई जोडेको यताको त्यो एरियालाई चाहिँ यहाँ पुलहरू कहीँ पनि छैन यस्तो पुल, यो पुलले चाहिँ जोडेको।
ए अँ
लामाचौर बाटुलचौर एरिया जाने। साह्रो पर्छ ठिक्कको गाडीहरू जुन भनेको 17, 18, 20 मर्दी ट्रेक जान्छ।
त्यो ट्रेक जाने बाटो यो हो
अनि धर्कोस गाउँ भन्ने छ माथि।
ए यता ए भनेपछि यहाँबाट लेफ्ट लाग्नु पर्यो।
हजुर,
ए एउटा के गीतमा चाहिँ पञ्चासे भन्ने शब्द युज भयो जस्तो लाग्छ हौ भाइ।
के अरे अमृत गुरुङले, नेपथ्य ब्यान्डको अमृत गुरुङले गाएको छ।
होइन?
भन्छ यो ठाउँको सबभन्दा माथि टपमा चाहिँ सबभन्दा धेरै पानी पर्ने नेपालमा।
ए
ए लुम्ले,
हजुर,
लुम्ने भनेको त एउटा गीत पनि छ नि होइन?
लुम्ले गीत छ क्या,
मुटु छुने लुम्लेको हावा,
ओ
लुम्लेको हावाले भन्छ नि, हावा कि केले भन्छ
हावाले
कन्दरा ब्यान्डको होइन?
ए त्यस्तो यस्तो गीतहरूले पनि धेरै कुरा सम्झिने याद हुँदो रहेछ क्या। भनेपछि यो ठाउँ लुम्ले है भाइ?
यसको सबभन्दा माथि टप हाइटमा चाहिँ नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ। यो ठाउँमा पनि धेरै पानी पर्छ।
ए
हो, यस्तो यस्तो चाहिँ हामीलाई भन्नु हामीलाई थाहा हुँदैन।
अँ त्यो गीतमा त के पो छ, के लुम्लेको हावाले मात्रै के पो छ हौ, लुम्लेको हावाले
मलाई सुनेको के
हेरे यता यता यस्तो यस्तो गीतहरूको।
जस्तै सुन्थेँ नि
यता साँच्ची लाली गुराँस चाहिँ छैन भाइ? लाली गुराँस
देखिन्छ, त्यो घान्द्रुक जाने बाटोमा छ अहिले।
ए हो, ल लाली गुराँस पनि हेर्नु मन लाग्छ कि। हामी अहिले यो लुम्लेको बाटो सडक यात्रा गर्दैछौँ, लुम्लेको हावा खाँदै।
जाने गाउँ भनेको माथि घुमेर जाने हो।
ए उयो डाँडालाई घुमेर।
हजुर,
ए
ए घान्द्रुक है, कसरी फेमस भयो त्यो घान्द्रुक चाहिँ?
ए पर्वत।
पर्वत, ए पर्वत जिल्ला।
बिचमा खोला छ एउटा, मोती खोला भन्ने छ।
अब यो नयाँ पुल, नयाँ पुल भन्छ भाइ यसलाई।
नयाँ बनाएको भएर नयाँ पुल भनेको के, पहिला बनाएको नयाँ पुल होइन, पुरानो पुल, त्यस्तै हुन्छ कि नाम।
ए अब यहाँबाट
हाम्रो तामाकोसी
त्यो अघिको बाटो गएको भए चाहिँ कता जाने?
त्यो चाहिँ ऊ हो क्या, रोल्पा
त्यो चाहिँ बागलुङ, बेनी,
ए रोल्पाहरू
त्यस्तै त्यस्तैहरू।
कुस्मा, रोल्पा,
जाने ठाउँ त्यो कुस्माहरू। ए
त्यो जोमसोम जाने बाटो पनि त्यही हो।
त्यही हो। त्यहाँबाट उता चाहिँ जोमसोम
ए भनेपछि यो चाहिँ हाम्रो छुट्टै, अब
ए
छुट्टै भएन।
जोमसोमको कुरा भएन।
ए
अब यहाँबाट 20-21 किलोमिटर चाहिँ हाम्रो छुट्टी।
अब हामी त्यो जानु परेको थियो भने चाहिँ हामी उता उतैबाट सिधै जानु पर्थ्यो।
गएको भए चाहिँ उता उता सिधै जाने, अनि आउने बेला चाहिँ यता पसेर अनि फेरि यही बाटो निस्क्यो।
ए
अनि यो त डेन्जर छ त नि, यो बाटो खराब रहेछ त।
मुस्ताङ पनि त्यतै हो भाइ जाने? मुस्ताङ पनि मुस्ताङ जाने पनि त्यतै हो?
छैन बाटो यस्तै
उतैपट्टि हो
ए त्यतैबाट।
मुस्ताङ जाने त्यही बाटो
ए ए
यो चाहिँ, अब सिधै घान्द्रुक मात्र भयो कि।
बेनीसम्मको।
ए
यहाँबाट घान्द्रुक पुने, पुने पनि यही बाटो।
ए पुणे घान्द्रुक जाने बाटो हो यो चाहिँ। यहाँसम्म पनि अथवै छ बाटोहरू, ठिकै छ नयाँ पुलसम्म पनि।
अनि यो ए उता जोड्ने बाटो हो त्यो चाहिँ।
हजुर, यता यहाँ नयाँ पुल बजार चाहिँ यहाँ तलपट्टि छ,
ए बजार अँ
ल नयाँ पुल बजार चाहिँ यतापट्टि पर्ने रहेछ। यता गयो भने धोती खोला बेली ब्रिज, यही होला सायद नयाँ पुल भनेको। ब्रिटिस गोर्खाजहरूले बनाइदिएको हो कि क्या हो भाइ यो? ब्रिटिस गोर्खाज भन्ने पनि देखेँ त अलिकति थोरै त, अलिकति थोरै चाहिँ त्यति पढ्न पाएँ।
उता उता झोलुङ्गे पुल पनि रहेछ त।
झोलुङ्गे पुल पनि रहेछ छोरी।
झोलुङ्गे होइन बेबी, झोलुङ्गे भने त ठुलो हुन्छ बेली ब्रिज। बेली ब्रिज भने टेम्पोररी जस्तो हो कि पर्मानेन्ट होइन।
होइन बेबीले हाइचुङ। यहाँसम्म पनि बाटो ठिकै छ।
ए 12 किलोमिटर त राम्रै छ अरे,
12 किलोमिटर।
8 किलोमिटर लास्ट चाहिँ होइन, त्यो चाहिँ अब अफ रोड पुरै।
ए ए के हाइड्रो पावर अरे भाइ?
मोदी खोला।
मोदी खोलाको हाइड्रो पावर। ए ओ हेर्नुहोस् छोरी, हाइड्रो पावर भनेको थाहा छ छोरी?
त्यो हेर्नु त बेबी, हाइड्रो पावर भने इलेक्ट्रिसिटी जेनेरेट गर्ने क्या,
अँ
कहाँ छ?
रिभरले इलेक्ट्रिसिटी जेनेरेट गर्ने उसलाई हाइड्रो पावर भन्छ कि।
यहाँ यहाँ
हाइड्रो भनेको पानी, त्यहाँबाट निस्किने पावर क्या।
हेर्नुहोस्,
भित्र उनीहरूको मोटर।
जलविद्युत, जलविद्युत। अँ हेर्नुहोस् त यस्तो सानो सानोहरू।
उतै टोइलेट छ।
हजुर टोइलेट चाहिँ के हो?
यसलाई बिरे ठाटी भन्छ, बिरे बिरे।
बिले बिरे बिरे ठाटी।
हजुर,
अलिकति अगाडि गएर अलिकति एकान्त जस्तोमा रोक्दैन होला अलिकति बच्चालाई।
ए बिरे, ए उति लेखेको रहेछ त, बिरे ठाटी बजार आइपुग्यो हामी। बिरे ठाटी,
बाटै रोकिराखेको।
ए हो र, अघि भन्नु पर्थ्यो नि त।
हामीले सुने नि
बिरे ठाटी बजार।
म अघि भने स्टिल के पनि त हुँदैन भने।
ए यहीँ रहेछ त टोइलेट। कहाँतिर छ टोइलेट? यहाँ रहेछ नि त टोइलेट। हो टोइलेट हो क्या?
टोइलेट
जानु मिल्छ कि?
छोरी जाने पब्लिकमा, फेरि उसलाई फोहोर हुन्छ होला।
ओके ठिकै छ, म जान्छु। म बिगिनिङबाट रोकेको।
बिगिनिङ।
पब्लिकमै लगिदिउँ नि त मम्मी, पब्लिकमै लगिदिउँ न उसलाई, किन गाह्रो
हजुर
त्यस्तो साह्रो फोहोर त हुन्न कि कर्मचारी पठाएर सफा गर्दा।
भइसक्यो। हजुर
बाटो चाहिँ अब यस्तै यस्तैहरू। यो कुन ठाउँबाट हो भाइ? यो कुन ठाउँ हो थाहा छ तपाईँलाई?
यो ठाउँको नाम यसलाई सादी खोला भन्छ।
अँ सादी खोला। अब सादी खोलाबाट चाहिँ अलिअलि बाटो चाहिँ घात्रा घित्रिकहरू हो।
होइन मम्मी होइन, यो एकछिन मात्र हो क्या, पहिरोले गर्दा।
हजुर ए सात ए पहिरोले पहिरो गएको रहेछ यो।
पहिरो अलिकति बाटो बिगाऱ्यो पहिला होला। अब राम्रै छ कि मुनि 12 किलोमिटर राम्रो छ, त्यस पछाडिको लास्ट गेट चाहिँ।
ए अच्छा तमुचोक, तमुचोक जाने रहेछ यो यता। ए यहाँ अलिकति मात्रै रहेछ।
के भयो कुणाल ब्रदर? भाइ यो गाडीको माइलेज चाहिँ कति दिन्छ?
हाइवेमा 12 दिन्छ, अफ रोडमा त 8, 9, 9।
ए अँ भन्नु न।
घान्द्रुक। ए अब सुरु भएको भाइ, हामी घान्द्रुकले स्वागत गरेको हामीलाई। अब
छैन
घान्द्रुक गाउँ चाहिँ अब
ए होइन होइन, भनेको मतलब हामीलाई यो हामीलाई गेटले स्वागत गरे जस्तै लाग्यो क्या।
किलोमिटर, 12 किलोमिटर भनेको लामै। घान्द्रुकपट्टि नै हो अब यो चाहिँ घान्द्रुक मात्र हो क्या। ए
घान्द्रुक भनेको चाहिँ कस्तो भने पुरानो गाविस नै,
ए अब यहाँबाट स्वागत गर्यो, अब
ए घान्द्रुक भनेको गाविस पहिलाको
पहिलाको गाविस।
यहाँबाट सुरु भयो घान्द्रुक। अब
कास्कीको एउटा
अन्नपूर्ण गाउँपालिकाको वडा।
ए भन्नुपर्ने एउटा वडा भयो त्यो है। ए अन्नपूर्ण गाउँपालिका
त्यो गेटले
आइडेन्टिटी पनि हो त्यो।
बिच बिचमा अलिअलि बाटोहरू यस्तो रहेछ, कुनै कुनै ठाउँ हल्का, तर यस्तोमा त अब जानु त जान्छ गाडी।
तर वेदर राम्रो छ भने त
गाउँ
ए अन्नपूर्ण गाउँपालिका घान्द्रुक किम्चे, त्यो किम्चे जाने बाटो उता, अब
ए के यता जाने welcome to घान्द्रुक चाहिँ घान्द्रुक।
किम्चे घान्द्रुक ढुङ्गामुना घान्द्रुक किम्चे भनेको चाहिँ यता घान्द्रुककै अर्को साइड।
हामी घान्द्रुक यता लाग्यौँ। किम्चेबाट चाहिँ घान्द्रुक राइट साइड जानुपर्ने रहेछ। मोटरसाइकल वर्कसप पनि रहेछ, मोटरसाइकल बिग्रेको खण्डमा।
जस्तो के बनाउँदै हुनुहुन्छ
बाजेहरू।
उहाँले अब?
पोखराबाट कति किलोमिटर चाहिँ हो भाइ घान्द्रुक?
65 किलोमिटर।
65 किलोमिटर? ए म त सोचेँ दिमागमा चाहिँ 2.5 घन्टातिरमा पुगिन्छ भन्ने मात्रै, 65 पो रहेछ, थुप्रै पो रहेछ त त्यसो भए त। म त अब त आउन लाग्यो होला भन्छु नि।
2.5 घन्टामा त फेरि यो स्पिड हुन्न नि त।
ए हो, सिवाई, मैले त सोचेँ त्यो त।
ल यहाँबाट चाहिँ 8 किलोमिटर
ए 8
अब चाहिँ पुरै
अफरोड।
किलोमिटर। अब लु
अब यस्तो होइन,
अब सिवाईबाट चाहिँ अब अफरोड
यो सिवाईबाट चाहिँ 8 किलोमिटर, 8 किलोमा चाहिँ अब हामी पुग्छौँ भने भाइ। ए त्यति चाहिँ बाटो चाहिँ एकदम
यस्तै हो पुरै। सबभन्दा बढी टाइम लिने नै यही होइन।
यहाँबाट हजुर 20 मिनट त्यो लगभग 1 घन्टा त बढी लाग्छ।
यस्तो रहेछ है। ए यहाँबाट चाहिँ बाटो अलिक
स्पिड यस्तै हुन्छ, बाटो पनि त्यस्तै।
गाह्रो गाह्रो रहेछ, यस्तै कच्ची त होइन, अझै धेरै नै नराम्रो बाटो रहेछ। यहाँबाट चाहिँ 8 किलोमिटर त्यही किसिमले आउनु पर्यो।
छोरी छोरी भन्दै हिँड्नु
आउँदाखेरि चाहिँ सानोतिनो यसो गाडीमा आइहाल्छु, बाइकतिर आइहाल्छु त, आउनु त आउला, तर निकै कष्टै हुन्छ। यहाँ चाहिँ अलिक ठुलै गाडी लिएर आउनुपर्ने रहेछ। कोही आउने हुनुहुन्छ भने चाहिँ, आउने सोचाइमा हुनुहुन्छ भने चाहिँ टेन्सन नलिकन आउनु पर्यो भने लिएर नआउनु होला।
आएर पनि यहाँ भाइको नाम र कन्ट्याक्ट नम्बर पनि छोडिराख्नु
यहाँ भाइको नम्बर पनि म भनिदिन्छु भरे। ए भाइको त्यहाँ रहेछ, ल ए भाइको फोन नम्बर यहाँ छ है।
हामीलाई नै रेफरेन्स पछि
भाइ एकदम राम्रो, ड्राइभिङ एकदम राम्रो छ भाइको, गफ पनि मिठो छ, राम्रो ठाउँ ठाउँमा सबै बताइदिँदै ल्याइदिनु हुँदैछ भाइले। भाइको नाम चाहिँ के पो हो भाइ?
मिनी गाइडै हो उहाँ।
भाइ
मेरो अशोक सुवेदी।
अशोक सुवेदी भाइ, यही हो है। लु पोखराबाट पछि कोही आउने हुनुहुन्छ भने घान्द्रुक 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 मात्रै होइन, उहाँले जता पनि लान सक्नुहुन्छ, पूर्वदेखि पश्चिमसम्म जता पनि टुर गराइदिनु सक्नुहुन्छ। एकदम राम्रो छ भाइको चाहिँ ड्राइभिङ राम्रो लागेको छ। हामी पनि पछि पश्चिमतिर कतैतिर अझै जाने भयो भने भाइलाई नै कन्ट्याक्ट गरेर जानेवालामा छौँ।
सिधै यही नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने डिस्काउन्ट पनि पाउनुहुन्छ। हो, ट्राभलको थ्रुबाट आउनुभन्दा त
ट्राभलको थ्रुबाट चाहिँ अलिकति महँगो पर्ने रहेछ।
महँगो पर्छ,
भाइको यो नम्बरमा गर्नुभयो भने चाहिँ 10% जति नै झन्डै डिस्काउन्ट पनि मिल्ने रहेछ जस्तो लाग्यो है मलाई चाहिँ।
कम हुन्छ।
किनभने अब त्यो थ्रु थ्रु काटिँदै काटिँदै जता पनि कमिसनको कुरा हुन्छ फेरि।
सरी
ए बाटो चाहिँ अलिकति एकदम नराम्रो रहेछ है।
एडभेन्चर एडभेन्चर
यस्तोमा चाहिँ त्यो नर्मल गाडी, सानो गाडी लिएर आउँछु, बाइकमा आउँछु, स्कुटीमा आउँछु भन्नुभयो भने चाहिँ अलिक धेरै नै दुःख हुन्छ तपाईँहरूलाई। यस्तो रहेछ अति नै, ओहो ठुलै गाडीलाई त टाइम लाग्ने रहेछ भनेपछि त। ओहो अनि यता झर्नाहरू पनि छ भाइ कतै?
यहाँ अगाडि छ एउटा सानो सानो,
ए ल, तर मसँग बोल्दाखेरि आफ्नो ध्यान दिनु है भाइ, मेरो एन्सर रिप्लाई तुरुन्तै दिनुपर्छ भन्ने पनि छैन है भाइ।
बिर्सिनु भयो भने के फरक परेन।
बिर्सिँदा पनि केही फरक पर्दैन, आफ्नो ड्राइभिङलाई चाहिँ ध्यानमा राख्नुहोस्। बाटोहरू बनिनु त यहाँ बनाउनु हुँदैछ, यहाँनिर गाह्रोहरू लाउनु हुँदो रहेछ।
यो
यो त आफ्नो घरको लागि मात्रै बनाउनु भएको जस्तो छ त यो त।
खेतहरू खेतहरू हो कि के?
ए खेतको? ए
होइन होइन, बाटोकै लागि। ए तर खेतै हो माथि त, के बाटो हो?
माथि माथि त खेत छ।
रियल एडभेन्चर त यो हो नि।
तर यो पनि हामीले सुख सुविधै पाएको यतिको पनि, नत्र हिँडेर जानु पर्थ्यो कति ठाउँ घुम्नलाई पुग्नलाई।
हो, तिमी त ट्रेकिङै गर्छु भन्दै थियौ नि है अघि।
अब यो भनेको पनि होइन पापा, म त पछि जाने हो, ट्रेकिङ गर्ने हो।
जानु
कति घन्टा लाग्छ, बरु दुखोस् त्यही त।
हामी बाउछरी चाहिँ होइन,
एबिसीतिर आउनुभयो भने 5 दिन, नर्मल 4-5 दिन।
म नेपालमा जन्मिसकेपछि त्यतिसम्म चाहिँ मलाई रहर र आँट छ क्या।
फोर will हुँदैन नि है त्यसमा, फोर will हुँदैन नि होइन?
बुढेसकाल लागेपछि, बुढेसकाल लागेपछि त सकिँदैन।
हुँदैन, फोर will हुँदैन, तर त्यो टु विलमा पनि सिसी बढी हुन्छ, 2900 सिसी गाडी तपाईँको मिनी ट्रक बराबरको सिसी छ त्यसमा।
ए त्यो पार पुग्यो। ए
टाटा कम्पनीको मिनी ट्रक 407 ट्रकहरू जुन हुन्छ, बालुवाहरू बोक्ने सानो।
ए ए ए
यस्तोमा त फेरि नचिनेको नजानेको ठाउँमा त यसरी यो यस्तो ठुलो गाडी लिएर आए पनि ट्रेनिङ चाहिन्छ क्या। त्यत्तिकै त कहाँ अब हुन्छ त। हेर त यी भाइहरू कुदायो मान्छेलाई त यस्तो हुन्छ। अनि त्यो बल्ल बल्ल आउने त्यो सरर त्यो कालो पत्री सडकमा मात्रै कुदाए जस्तो कहाँ हो र। पछि बुढेसकाल लागेपछि सकिँदैन। अहिले नै त अब घुँडाहरू दुख्नु खोज्छ, धेरै हिँड्नु खोज्यो भने अनि कहाँ सकिन्छ, सकिँदैन। यत्तिखेरै हो, जहाँ जहाँ भ्याइन्छ जहाँ जहाँ सकिन्छ हिँड्ने हो। अब के अरे सगरमाथै चढ्छु त भन्नु त्यो चाहिँ सकिँदैन होला, सपनामा त देख्नु पाइयो, अरू त गर्नु सकियो नि, होइन भाइ?
होइन, सगरमाथा पनि
सगरमाथै चाहिँ सकिँदैन होला खै।
आँट हो।
हाम्रो आपाले पो सगरमाथा चढ्छु भनेर भन्नुहुन्थ्यो, भन्नलाई चाहिँ आँट चाहिँ हुँदो रहेछ। बुढेसकाल हुँदै गएपछि भाइ सक्छु भन्ने हिम्मत पनि हुन्छ, सबै कुरा हुन्छ कि, तर त्यो शरीर नहुँदो रहेछ क्या त्यस्तो,
हजुर, स्वास्थ्यले दिँदैन।
दिँदैन, खानपिन हुँदैन, मिल्दैन, सबै कुराले साथ दिँदै साथ छोड्दै जाँदो रहेछ बुढेसकाल भएपछि। उनीहरू हेर छोरी छोरी उहाँ हेर्नुहोस् पढेर आफै जानुहुँदैछ, कहाँसम्म जानुपर्ने हो अनि कतिखेर पुग्नु। ए बहिनीहरू कति खोइ, ए सरकारले नै ल्याइदिएको?
यो चाहिँ खानेपानीको पाइप हो है मम्मी,
ए
कतातिर लाने गाउँबाट अनि मुहानहरूबाट कता कता सप्लाई गर्छ।
सबभन्दा माथि गाउँको टपमा पुर्याएछ, अनि गाउँको टपबाट चाहिँ अनि बल्ल दिएछ कि ठाउँ ठाउँमा ट्याङ्कीहरू
अनि यतातिर चाहिँ
मुनिबाट माथि लगेको कि माथिबाट मुनि अन्ततिर लगेको?
तलबाट माथि हजुर।
ए माथि तानेको।
अनि म्याक्सिमम् सिमलको रुख पाइँदो रहेछ। सिमलको रुखको एउटा भाइले मलाई नयाँ बताइदिनु भयो। मलाई सिमलको त्यो भुवा हुन्छ भन्ने मात्रै थाहा थियो फुलको। सिमलको रुखको काठले चाहिँ उयो बनाउँदो रहेछ, के अरे डुङ्गा बनाउने काठ नै सिमलको रुख रहेछ। यो भाइले मलाई नयाँ कुरा सुनाइदिनु भयो, आज बताइदिनु भयो। त्यो चाहिँ पानीले पनि केही हुँदैन है भाइ?
केही हुँदैन, लामो समयसम्म पानीमा अरू काठहरूभन्दा लामो समयसम्म टिक्ने भयो।
लामोसम्म केही नहुने रहेछ सिमलको रुखको काठ चाहिँ। त्यो रहेछ सिमलको रुखको काठको विशेषता। ओ पारी पारी घरहरू छ यी। ए यहाँ भिर गएको रहेछ।
एक चाहिँ हामीले जलबरी
ए भिर गएको, भिर, ए भिर अरे, भिर गएको पो भन्दो रहेछ, पहिरो गएको रहेछ भनेको त भिर गएको भन्दै रहेछु।
त्यो लान्द्रुक गाउँ भनेको चाहिँ त्यो पारीको गाउँ हो।
ए लान्द्रुक, ओ पारी गाउँ चाहिँ लान्द्रुक, घान्द्रुक, घान्द्रुक नाम चाहिँ सुनेको थियो,
हजुर,
होमस्टे रहेछ त्यहाँ।
लान्द्रुक, लान्द्रुक पनि रहेछ है गाउँ
त्यहाँ पनि होमस्टे।
त्यहाँ चाहिँ ट्रेकिङ जानुपर्ने,
चाहिँ।
हजुर,
पानी घट्टा,
पानीले टर्बाइन हुन्छ मुनि काठको, त्यसलाई मेटलको पनि हुन्छ नि, अनि माथि चाहिँ हुन्छ कि
ए पानी घट्टा। यसको काम चाहिँ के हो यसको पापा?
पिन्ने पिठो बनाउने।
ए त पिन्ने ठाउँ। झर्ना रहेछ, सानो झर्ना, माथिसम्म झर्ना, पानी झर्छ, राम्रो त्यसो भए त।
कति पर्सेन्ट चाहिँ यहाँको समुदायको लागि खर्च गर्नुपर्ने हुँदो रहेछ यिनीहरूले।
ए
एउटा कम्पनी बराबर तिनीहरूको कति लागत छ, त्यो लागत बराबर यति पर्सेन्ट भनेको छ।
सानो झर्ना। हजुर,
तपाईँले अलिक अहिले लाली गुराँस।
त्यो चाहिँ यहाँ अगाडि आइसियोस्, पापा चाहिँ पछाडि बसिसिन्छ।
लाली गुराँस,
आइसियो नि त, त्यहाँ हेर्नु लाली गुराँस।
लाली गुराँस पनि फुलेको छ यहाँनिर, तर अलिक सुकिसकेको हो कि क्या हो।
अगाडि बस्नु, राम्रो चाहिँ म भेट्नुहुन्छ है।
ल
म
टाढोमा ल्याएर बनाइदिन्छु।
हामी अब घान्द्रुकको बस स्टप आइपुग्यौँ।
बस
बराह माध्यमिक विद्यालय घान्द्रुक। ल घान्द्रुक आइपुग्यो छोरी बस स्टप।
बल्ल अब हामी के गर्ने बस स्टपमा?
अब यहाँ गाडी कता राख्ने, त्यहाँदेखि अनि यहाँ होटलहरू खोज्नुपर्छ, कुन कुन ठाउँहरू छ यहाँ। रेस्टुरेन्ट मनिला। अब यहाँ पनि स्ट्रिट पो रहेछ त पापा, स्ट्रिट पो रहेछ त यहाँ त। चक्रिय पदमार्गहरू रहेछ। हामी चाहिँ अब आइपुगेको छौँ घान्द्रुक बजार, घान्द्रुकको बस स्ट्यान्ड। यता आइपुगेको छ। अब यहाँबाट चाहिँ हामी ऊ माथि लाग्छौँ। अब कहाँनिर छ, कुन ठाउँ हुन्छ। ल भाइ धन्यवाद, ल भाइ धन्यवाद। ल जाउँ त।
मेरो ठुलो मान्छे हो है यहाँ, मेरो ठुलो मान्छे के बोक्नु त मेरो छोरीलाई। हेर न मम्मी कस्तो दामी घर यार। ल होटल बनाएको होला है यो।
अब यो स्ट्रिट नम्बर 3बाट चाहिँ हामी यता लाग्नुपर्छ अरे। यो के रहेछ त? माथि लाग्यौँ अब हामी यहाँबाट। अब गाडी कतै पनि जाँदैन रहेछ। अब कुन होटल हामीलाई ठिक हुन्छ र पाइन्छ। यहाँ गेट पनि बनाउनु हुँदो रहेछ। आइया आइया, ठाउँ ठाउँमै रहेछ, पुरा नम्बर सहित रहेछ घरहरू। हजुर, कुन बस? आइया, यो पनि रहेछ एउटा भर्खर नयाँ बनिएको जस्तो छ यो चाहिँ, होलिडे इन घान्द्रुक। अरू कस्तो कस्तो रहेछ त, हेर्दै जाउँ।
खै कता चाहिँ जाने हो पापा? खै कता? यो चाहिँ एउटा होटल RNR रहेछ। अर्को कता जानुपर्ने?
आउनुहोस् आउनुहोस्, आइसक्यो त। वाइफाई, आमामा, यस्तो ठाउँमा वाइफाई यार।
अनि तपाईँ उयो पाउँछ कि पाउँदैन भन्नुहुन्छ नि।
मुनिको एउटा राम्रै थियो है। आइसक्यो न फेरि।
होटल कैलाश। आया छिटो न छोरी। तल एउटा नयाँ बनाएको जस्तो छ त्यो होटल, के पो थियो त्यो पनि नयाँ राम्रै रहेछ। अनि अघि आएको भाइहरू चाहिँ कहाँ बस्नुहुन्छ त?
आफ्नो हिसाबले बस्दैन भने भन्ने हो भने।
ए ओ माथि पनि रहेछ। यो पनि कस्तो राम्रो रहेछ हेर्नु नि घर। यो घर अरे होटल। ए सबै छ छुट्याइदिएको हुँदो रहेछ है। 3D 3B के अरे गुरुङ कटेज। हिँड्नु गाह्रो हुनेले त मुनि मुनिकै होटलमा बसे पनि हुने रहेछ।
भाइ भाइ, गुरुङ कटेज कता छ होला? यता माथि? ए ल छोरी यता रे।
आउनुहोस् बेबी। कतिमा पऱ्यो त यो? 2C यताको साइडमा हिँड्नुपर्ने रहेछ।
गुरुङ कटेजकै छेउमा होइन? रोडी भनेको।
अँ त्यतै छ अरे। यतै केराउहरू मजाले फलिराखेको रहेछ है। होटलहरू त छ्यास रहेछ सबै छनलाई चाहिँ। हिँड्नुहोस् हिँड्नुहोस् छोरी। गुरुङ सङ्ग्रहालय भनेर त
होइन, यताबाट कहाँबाट माथि सिधै होला? सिधै माथि। ए ल, माथि जाने।
होमस्टे त कति हो, कति थुप्रो रहेछ होमस्टेहरू टन्नै।
सँगसँगै रहेछ।
त्यो मुनिको भाइले त्यही भन्दै थियो।
होमस्टे त कति हो कति रहेछ। यतै बस्दै गर्नुहोस्, उहाँ कुर्सीमा बस्नुहोस् न गएर त्यहाँ।
त्यसलाई कुर्सी भन्नुहोस् न।
कटेजहरू त कति हो कति, होटल र उयोहरू त यता पनि छ है। रुम देखाइदिनु खोज्नु हुँदैछ हेर्नुहोस् त। अनि खै त,
गुरुङ कटेज प्याक रहेछ, यसो बस्नुपर्छ ल छोरी।
अनि टुरिस्टको त के भयो इनर्जी त ल। टुरिस्ट त घुम्न आउने मान्छे पनि यस्तो हुन्छ, यस्तो खालको अनि भिडियो देख्नुभयो भने त अनि कोही पनि आउनुहुन्न होला छोरी, अल्छी मानेर त। मैले भिडियो गरेँ केही फरक पर्छ? पर्दैन नि है। यो चाहिँ नयाँ रोदी अरे यो चाहिँ।
यो एउटा त्यहाँ डिस्टर्ब हुन्छ, यो बाटो हिँड्छ होइन, बरु यतै बसौँ। यो धेरै हिँड्छ क्या यहाँ मान्छे। तर राम्रै रहेछ, मैले त सोचेको थिएन यतिको राम्रो छ भनेर।
यहाँबाट यस्तो देखिँदो रहेछ।
कुन चाहिँ भाइ?
Last one.
आफ्नो
यता चाहिँ फुल हो प्याक।
छैन, किनकि डिस्टर्ब हुन्छ।
ए ए ए अँ
ए, तर यो माथि पनि जाने बाटो रहेछ होइन? माथि चाहिँ के छ?
सोलरहरू पानी राख्ने ट्याङ्कीहरू।
ल यो चाहिँ रोदी भाइ अलिकति यता आइदिनुहोस् न।
ल बेबी, यो कोठा छ है।
रोदी कटेज होइन त भाइ यो चाहिँ? ए होटल।
लु मम्मी, यो ठिक छ बेबी?
हजुर लु बेबी कुन चाहिँ लु भनिहाल्नुहोस् लु अलिकति।
पर चाहिँ
योभन्दा माथि पनि छ।
यता पर्यो। ए गुरुङ कटेज एकदम प्याक हुँदो रहेछ, अगाडि नै फोन गरेर आउनुपर्छ अरे।
कुन बेबी भाइ?
यदि यहाँ भएन भने चाहिँ यसकै छेउमा चाहिँ यहाँनिर रहेछ यो रोदी भन्ने यहाँ। यो पनि राम्रो छ। अहिले हामी यसमै बसेको छौँ। अगाडिबाटको सिन चाहिँ राम्रो छ यसको। ल गुरुङ कटेज कस्तो रहेछ हेर्न चाहिँ जाँदैछौँ हामी, बस्नु नपाए पनि।
यो रहेछ नि त। ल
गुरुङ कटेज चाहिँ आयौँ हामी, बस्नु नपाए पनि। यही रहेछ गुरुङ कटेज चाहिँ। सबैजना फोटो खिच्न यहाँ व्यस्त, बस्नु नपाए पनि फोटो चाहिँ खिच्न व्यस्त व्यस्त। यहाँ बहिनीहरू पनि खिच्नु हुँदैछ यहाँ। यही रहेछ गुरुङ कटेजको झल्को, यति नै हो जस्तो छ।
ल हेर बिचरा।
गुरुङ कटेज खोज्नु आउने चाहिँ यही नै हो रहेछ। ल यति नै हो। यहाँ बस्नुभन्दा पनि मान्छेको धेरै यहाँ चाहिँ भिडियो गर्ने, टिकटक बनाउने त्यस्तै चाहिँ बढी रहेछ। यति छ यसको, केही छैन त नभनौँ तर छ। यो साइडमा चाहिँ हिमाल भोलि खुलेछ भने त्यो साइड त्यति हिमाल देखिने रहेछ। अहिले चाहिँ बेलुका पनि भइसकेको छ, मौसमले गरेर देखेको छैन, अब बेलुका पनि भइसक्यो। माथि घुमेर आउनु हुँदैछ पापा छोरीहरू चाहिँ। यहाँ अर्ग्यानिक आफ्नै उयोहरू पनि बनाउनु भएको रहेछ, यस्तैहरू बनाउनु हुँदो रहेछ यहाँ, आफ्नै पकाएको फलेकोहरू सागसब्जीहरू थुप्रो छ रहेछ यस्तो कटेजहरू माथि माथि माथिसम्म। अहिले अब यो गुरुङ कटेज चाहिँ अब सायद यो भाइरल भएर रहेछ धेरै भएको चाहिँ। कस्तो लाग्यो त छोरीलाई गुरुङ कटेज?
मलाई सरप्राइज एट्याक गर्छु।
हो बेबीलाई कुन मन पऱ्यो छोरी? यो कटेज मन पऱ्यो कि हामी बसेको कटेज ठिक लाग्यो त?
खै तर यो पनि राम्रो त लागेको छ, उता चाहिँ मलाई दुवै ठिक लाग्यो।
यो चाहिँ भिडियोहरूले गरेर रहेछ क्या अलिकति।
यहाँ चाहिँ अलिक पहाड यस्तो भिलेजहरू अलिक राम्रो देखेको रहेछ, उता चाहिँ घरै घर, उता अलिक माथि रहेछ र मलाई मन पऱ्यो।
एक स्टेप दुई स्टेपबाट कता जानुभयो पापा? हाम्रो बहिनीहरूले यहाँनिर खतरा गुरुङ ड्रेसमा अब यहाँ गर्नुहुँदैछ टिकटकहरूको। उता सुटिङ चल्दैछ, अर्को सुटिङहरू उता ऊ आमामा ऊ गुरुङ कटेज। यो भयो। अहिले हामी बसेको पनि म देखाउँछु, यही छेउैमा छ। यहाँनिर कसैले पाउनु भएन भने रुमहरू त्यहाँनिर।
कपडा सपडा यहाँ उ गर्न सक्।
अब त्यहाँ गुरुङ कटेजमा चाहिँ थोरै रहेछ कटेज चाहिँ, रुमहरू एकदम प्याक हुँदो रहेछ, सकभर त्यहाँ पाइँदैन पनि रहेछ। त्यहाँबाट चाहिँ धेरै छैन, 2 मिनट जस्तोमा यो रोदी कटेज, रोदी होटल कि कटेज, यहाँ रोदी एन्ड रेस्टुरेन्ट यो रहेछ। यहाँ आएर बस्नु सक्नुहुन्छ, राम्रो छ यो पनि। गुरुङ कटेजको नाम चाहिँ फेमस भयो, भाइरल भयो, तर अहिले बनिसकेको रहेछ नयाँ नयाँ, राम्रो छ। गुरुङ कटेज चाहिँ कटेजै मात्रै छ, यो चाहिँ पुरै दुई तलावाला कटेज भनौँ न, राम्रो छ एकदमै। अझै पनि यो बनिने क्रममै छ, नयाँ हुँदा हुँदै पनि चल्नु थालिसकेको छ अहिले। भर्खरै यो अझै बनिनु बाँकी नै छ, त्यही पनि आएर टन्नै बस्नु थालिसक्नु भएको रहेछ गेस्टहरू। रमाइलो छ यो पनि। घान्द्रुक पनि आइपुग्यो जस घुम्नलाई, गुरुङ गाउँ हो। यहाँबाट चाहिँ हामीले अझै राम्रो के देख्न सक्छौँ भने त्यहाँबाट यति यो आँगनबाट चाहिँ यो डाँडासम्म चाहिँ हिमाल देखिने रहेछ बिहानी पख, यदि मौसम राम्रो भएको खण्डमा। अब अहिले त अब मौसमले गरेर बेलुका पनि भइसकेको कुरा हो, छैन। भोलि हाम्रो भाग्य छ भने यहाँबाट चाहिँ हिमाल पनि देख्न सक्छौँ, नजिकैबाट हिमालको अवलोकन गर्न सक्छौँ। रमाइलो छ जस। छोरी पानी पर्न आँटेको जस्तो छ, धुम्म परेको छ। घान्द्रुकको पनि हामी रोदी होटलमा बसेको छौँ। यहीँनिर ढुङ्गाहरूको कटिङ गर्नुहुँदैछ यहाँ ठोकेर है।
अहिले त मलाई
अनि पार्टी पार्टी पुकै किन होस् पार्टीहरू अलिक बिग्रेको रहेछ त्यहाँ डङ्गाले।
तर त्यसको नाम चाहिँ होटल क्लाउड नाइन रे, होटल क्लाउड नाइन रे।
हजुर, क्लाउड रहेछ त्यो चाहिँ सबै।
तर यहाँ चाहिँ अलिकति अर्ग्यानिक।
यो दृश्य चाहिँ मैले अहिले घान्द्रुकको रोदी होटलबाट कैद गरिरहेको छु। यो होटल चाहिँ अहिलेको भाइरल गुरुङ कटेजको छेउैमा पर्छ। हिजो रातभरिको पानी परेपछि सायद हामी यो हेर्न पाउँछौँ कि पाउँदैनौँ हिमालहरू जस्तो लागेको थियो, तर हामी एकदमै भाग्यमानी रहेछौँ। अझै पनि अलिअलि त यो बादल गएको छैन, यतिको भए पनि हामीले हिमालहरू देख्न पायौँ। यो माछापुच्छ्रे हो, यो चाहिँ माछापुच्छ्रेको राम्रो अझै देखेको छैन, अझै घाम लाग्यो भने देख्न सकिन्छ कि भन्ने आशा छ। कुहिरोले हिमाललाई फेरि ढाक्न खोजिरहेको छ। घान्द्रुकबाटको दृश्य हो। त्यहाँ सबै यो जति पनि देख्नुहुन्छ तपाईँहरूले, जति घरहरू देख्नुहुन्छ यो सबै प्राय यो होमस्टे, कटेज त्यस्तै त्यस्तै मात्रै छ यो सबै। अनि यहाँको अर्ग्यानिक आफै सागसब्जीहरू यहाँको अर्ग्यानिकहरू हुँदो रहेछ। पर परसम्म सबै हामी जस्तै आन्तरिक पर्यटकहरू हुनुहुन्छ, उहाँहरूले पनि हिमालको दृश्यावलोकन गरिरहनु भएको छ। मेरो छोरीले पनि आन्तरिक पर्यटक, हामीले के गर्नुपर्छ छोरी? आन्तरिक पर्यटकलाई पनि के गर्नुपर्छ? प्रोत्साहन गर्नुपर्छ होइन छोरी? हामी आएनौँ भने त अनि कसरी आन्तरिक पर्यटकको हामीहरू जति सक्छौँ जति भ्याउँछौँ हामीले आइदिउँ भने, प्रचार प्रसार गरिदिउँ भने त हाम्रो देशको अलिअलि भए पनि अर्थतन्त्रमा टेवा पुग्छ कि भन्ने हाम्रो मान्यता हो। ल एकदमै राम्रो छ। कुहिरो लागे पनि यत्तिको हेर्न पायौँ, मलाई आशा थिएन। हिजो बेलुका चाहिँ पानी पुरै परेको थियो, बाहिर निस्किनु सक्ने अवस्था थिएन चिसोले। अझै राम्रो खुलेको त छैन, भर्खर घाम। कति बज्यो बाबा अहिले? 6:56 भनेपछि 7 बज्न लागेको छ बिहानको। तर पनि हामीले यत्तिको हेर्न पाउनु नै ठुलो भाग्य हो, हिमाल हेर्न पाउनु नै। अब हेरिरहनु हुने आइसक्नु भएकोहरूलाई त यो खासै महत्त्वपूर्ण नहोला, तर हामी कहिले कहिले नदेखेको मान्छेहरूको लागि चाहिँ यो चाहिँ धेरै भाग्यको कुरा हो। हिमालको काखमा छ मेरो सानो गाउँ, हिमालको काखमा छ मेरो सानो गाउँ, पर्वतकी छोरी हुँ म, पार्वती हो नौ, पार्वती हो नौ, पार्वती हो नौ, पार्वती हो नौ होइन छोरी, के भन्नु पर्यो मैले?
सरी। कस्तो राम्रो भ्यू आएको छ
त्यही त छोरी, सानो सानो देश फिजाउँछु।
यहाँ सोधेर।
साना छन् मेरा घर र बस्ती, तर ठूला छन् मेरा हृदय। बहुमूल्य त के छ र मसँग, छ अमूल्य मानवताको उदय।
यो देश ठुलो, म त यही देशको धुलो, कम छैन मेरो देश। को भन्छ सानो, यो त संसारकै सानो, कम छैन मेरो देश। मेरो देश।
यो देश ठुलो, म त यही देशको धुलो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै सानो, कम छैन मेरो देश। मेरो देश, मेरो देश, मेरो देश। यो देश ठुलो, म त यही देशको धुलो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै सानो, कम छैन मेरो देश। मेरो देश, मेरो देश, मेरो देश।
साना छन् मेरा घर र बस्ती, तर ठुला छन् मेरा हृदय। बहुमूल्य त के छ र मसँग,
हामी यता मुनिबाट आएको हामी आएको हामी।
छ अमूल्य मानवताको उदय।
ये गांव है साहब, यहाँ मन लगाना नहीं पड़ता, लग जाता है।
माया बस्दैछ तिम्रो गाउँ घरैमा, कस्तो साइनो बारियो तिम्रो र मेरो, छुट्न नि गाह्रो हुने। बादल पारी गाउँमा हामी रमायौँ, बादल पारी गाउँमा हामी हरायौँ, तिमीले रचायौ,
तिमीले बसायो,
तिमीले रचायौ, तिमीले बसायौ। बादल पारी गाउँमा हामी रमायौँ, बादल पारी गाउँमा हामी हरायौँ, तिमीले रचायौ,
तिमीले बसायो।
ओनर है, यता पनि हुनुहुँदो रहेछ सानो ओनर, उता दिदी भविष्यको ओनर।
भविष्यको ओनर।
यहाँ हाम्रो दाइ रोदी रेस्टुरेन्ट राम्रो छ दाइ, पछि आउँछौँ फेरि है। अब हामी आजको बसाइसकेर हिँड्न लाग्यौँ, आफ्नो गन्तव्यतिर लाग्यौँ। घान्द्रुक घुमिवरी सबै क्या, यो जति पनि देखिने सबै होमस्टे होटल सबै सबै सबै।
सबै सबै यो होमस्टे है, यो पनि हेर न, होमस्टे नै हो नि
हामी चाहिँ अहिले यताबाट आएको हो।
सबै के, कोही ठुलो कोही राम्रो कोही
आफ्नै आफ्नै कसलाई कस्तोमा बस्नु मन लाग्छ होइन, आफ्नो इच्छा अनुसार।
छोरी।
लेफ्ट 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 होइन र?
होइन आएको हो क्या यहाँ गुरुङ कटेज भन्दै
ए हो त,
हो। यहाँ हेर न, बस पार्क यता हो क्या, उता होइन।
ए ओके। तर यो अल्मलिने नअल्मलिने रहेछ हौ, सबै छ यहाँनिर, ठाउँ ठाउँमा लेखिदिएको छ, स्ट्रिटहरू छुट्याइदिएको छ कुन कुन भनेर। छोरी यता।
बस पार्क जाने यतै हो बहिनी।
हजुर, यहीँबाट सिधै।
ल हिँड्नुहोस् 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 बेबी।
अनि गाइड मान्छे त कता अनि बेबी त अनि सबै उल्टो उल्टो बाटो लानु खोज्नु हुँदैछ त। गाइडले त हामीलाई त कता पुऱ्याइदिनुहुन्छ हौ।
हजुरहरू अलि अगाडि जाने भए पनि कता हुन्छ,
अलिकति बोजूलाई त्यहाँनिर साइडमा आएर हिँड्नुहोस् न त छोरी, हिँड्नुहोस् अलिकति बोजू भनेर हिँड्नुहोस् त।
यहाँ पातलो रहेछ फेरि यसरी।
बिस्तारै हिँड्नु पऱ्यो नि, यस्तो छ हामीलाई त अप्ठ्यारो हुन्छ।
ढोका अलि साइड जानु है। सुन्नु पऱ्यो नि, कान त छैन। ढोका अलिकति पातलो।
अलिकति बोजू भन्नुहोस् छोरी, सुन्नुहुन्न सुन्नुहुन्न, अलिकति साह्रो भन्नुपर्छ बेबी।
सुन्नु हुँदैन। खुवाएर कहाँ खुला जस्तो गयो, लगेर जस्तो टिपेको।
आमा अलिकति अगाडि जान्छु नि है, अलिकति थोरै थोरै, ए अलिकति, अलिकति लामा अलिकति है।
कता ढुङ्गा हल्लिँदैन, सजिलो छ, त्यतै हिँड्नु भएको हो कि।
चाहिँ यता यता बस स्टप।
यहाँ हो, मैले त्यहाँ देखेँ ब्लू पपी। अनि हामी यहाँबाट आएर त्यहाँ गयौँ।
यताबाटै हो।
ब्लू पप्पी छोरी।
अहिले चाहिँ हाम्रो गाइडले ठिकै भन्नुभयो है।
ल सानो गाइडले अहिले चाहिँ ठिक गर्नु हुँदैछ है।
ब्लू पपी उताबाट हिजो देख्नुभएको अरे है।
अनि
I think अब यता होला नि त,
होइन, यहाँ।
यता बहिनी।
होइन होला, यताबाट आइराख्नु भएको छ त, यताबाट आइरहनु भएको छ क्या हौ, यताबाट आइरहनु भएको छ। यहाँको बोजूहरू पनि आउनुहुँदैछ। थाक्यो भाइ, के लिएर आइयो भाइले? सामानहरू लिएर आउनुभएको जस्तो छ।
हेर मम्मी, हिजो हामीले कैलाश कैलाश भनेको यहाँ पनि देखेको थियौँ नि त, होटल कैलाश।
ए ल ठिक छ। ए यहाँ मुनि एउटा छ नि अलिकति क्या। ए यहाँ पनि मैले हिजो फोटो खिचेको आउँदाखेरि। यहाँबाट त के यता पनि राम्रै हुन्थ्यो बस्दाखेरि, मजाले देखिन्छ।
माथिबाट भ्यू हुन त यहाँबाट देख्नु पनि देखिहाल्छ।
यहाँबाट धेरै घरै घर देखिन्छ त्यहाँ। हो यहाँनिर होला क्या यो होटल होला एउटा, राम्रो थियो जस्तो लाग्छ। यही हो होलिडे, यो पनि एउटा राम्रै छ, एन्टिक टाइपकै छ यो पनि। हिँड्नुहोस् ल जाउँ। तर मलाई माथिकै ठिक लाग्यो।
यहाँपट्टि देखिन्छ कि ओ लिटल गाई, लिटल गाई
यता आउँदा चाहिँ सामान चाहिँ कम बोकेर आउने सकभर, एकदम आफ्नो ज्यान मात्रै बोक्ने हिसाबले एउटा सानो ब्याग, नत्र भने चाहिँ भारी बोकाइ हुन्छ। यहाँनिर हजुर
यस्तो पनि हुँदो रहेछ, पानी ट्याङ्की राख्ने बनाएर।
भइहाल्छ नि, जसो गऱ्यो त्यस्तै गर्नु हो।
ए यो बनाउँदै
यो चाहिँ राम्रो गेट बनिन्छ जस्तो छ पछि आउँदाखेरि के है। Welcome gate, स्वागतद्वार। दाउराहरू यसरी कटिङ गरेर काटेर टक्क सेभ गरेर राख्नुभएको छ सुरक्षित तरिकाले पछिको लागि, भविष्यको लागि। यहीँ स्वागतद्वार बनाउनु हुँदो रहेछ। हामी अर्कोचोटि आउँदा बनिसक्ला जस्तो छ।
कस्तो पर्फेक्ट बनाएको क्या यतिको लाइन त उनीहरू।
लिटल गाइड अगाडि चाहिँ गइसक्नुभयो। Thank you little guide.
My little guide
Tips पनि दिनुपर्छ कि लिटल गाइडलाई? ल आइपुग्यो अब। 456
street 3, A street 3बाट जाने यो एउटा रहेछ होइन।
456 चाहिँ कता हो त? बस पार्क आयौँ अब हामी, आइपुग्यौँ बस पार्क। हामीलाई भाइले पर्खिरहनु भएको छ। ए घोडा
सरी, अलिकति मैले फोटो खिचेकोमा।
घोडा घोडा घोडा, यसो घोडा घोडा चढ्ने हो कि छोरी? तर ढिलो हुन्छ होला है हामीलाई। अब हामीलाई भाइले पर्खिरहनु भएको रहेछ। यहाँदेखि देखिन्छ त, हामी बसेकै देखिँदैन है। ल ए माथि चढ्नै छ होमस्टे बस्नेहरू।
गाडी छ, लोकल गाडी, जुन गाडीमा आए पनि हुन्छ। घान्द्रुकको बजार। यता बुढापाकाहरू बसिरहनु भएको छ घाम ताप्दै। हाम्रो लिटल गाइड पनि यहाँ बसिरहनु भएको छ खुट्टा हल्लाउँदै। घोडालाई घोडाको राम्रो अब के अरे के भन्छ यसको अवलोकन।
म उसको नाम my little pony राख्छु।
My little pony हुन्छ, भइहाल्छ नि छोरी। My little pony भनी हेर्नुहोस् त, उसले बुझ्छ कि बुझ्दैन रहेछ।
Little pony,
hello my little pony, कान हल्लाइदिनुहोस् भन्नुहोस् त,
my little pony, कान हल्लाउनुहोस् त।
भएन?
नभयो।
आउनुहोस् बेबी, ल अब हामी जाने तर्खर गरौँ। अब हामी चाहिँ घान्द्रुक बजार घुमेर हिँड्यौँ,
जनावर रहेछ।
त्यो बुल हो कि त्यो अक्स हो?
यिनीहरू गाउँको
फर्किने क्रममा हो। अक्स
ए बुल त त्योभन्दा पनि ठुलो हुन्छ नि।
ऊ यहाँ खच्चडलाई
खच्चड होइन घोडा।
यो त घोडै हो क्या हो?
अनि घोडाको सानो बच्चा, I mean sorry
खच्चडै हो।
कसरी थाहा पाउनु भाइ खच्चड र घोडा उत्रै छ त, ठुलो ठुलो नै छ त।
बच्चा
अनि
घोडाको चाहिँ अलिक ब्युटिफुल हुन्छ क्या बडीहरू पनि।
हेर्दा अलिक डिफ्रेन्ट हुन्छ क्या।
ब्युटिफुल घोडाको ब्युटिफुल हुन्छ नि,
ब्युटिफुल हुन्छ क्या त्यही घोडा ब्युटिफुल हुन्छ क्या, खच्चड चाहिँ अलिकति रफ हुन्छ क्या।
न ब्युटिफुल होइन है मम्मी।
लाग्यौँ बाई बाई अब घान्द्रुक बजार।
खान्छु अचार।
गहुँ पाक्ने बेला पनि हुँदैछ जस्तो छ बिस्तारै बिस्तारै। गहुँ भनेको उतै छोरी, हामीले खाने रोटीहरूको त पिठो कसरी आउँछ, कहाँबाट आउँछ भन्दाखेरि उतै गहुँबाट आउँछ छोरी।
ए ओके।
फेरि धान भन्नु होला त्यसलाई।
त्यहाँको स्टाफहरू पनि कस्तो राम्रो रहेछ क्या।
उहाँको पनि मैले भिडियो गरेँ है भाइ।
जुन दाइ
त्यही थियो, त्यही गाडीमा गएको भए हुन्थ्यो नि।
ए
टाइम मिलाएर आएको कि
अँ पछि पश्चिम कस्तो घुम्ने मन छ क्या सबै।
धान
चाहिँ गुम्बा
सबै यही ढुङ्गाहरू त माथि लगेको होला नि होइन, माथि घर बनाउनेहरूले।
तर दिन्छ त उनीहरू कसको ठाउँको होला यो। यता बाटो अझै बनिँदैछ जस्तो छ यता। यो चाहिँ पाल डकार तसो के रहेछ, लिङ गुम्बा विद्यालय रहेछ यो गुम्बाहरूको, बुद्धिस्टहरूको गुम्बाको भन्दा पनि।
ए अँ मैले पहिले देखेको।
लाली गुराँस पनि देखिँदैछ यहाँबाट।
धान
चाहिँ गुम्बा
सबै यही ढुङ्गाहरू त माथि लगेको होला नि होइन, माथि घर बनाउनेहरूले।
तर दिन्छ त उनीहरू कसको ठाउँको होला यो। यता बाटो अझै बनिँदैछ जस्तो छ यता। यो चाहिँ पाल डकार तसो के रहेछ, लिङ गुम्बा विद्यालय रहेछ यो गुम्बाहरूको, बुद्धिस्टहरूको गुम्बाको भन्दा पनि।
ए अँ मैले पहिले देखेको।
लाली गुराँस पनि देखिँदैछ यहाँबाट। लोकल बस परैबाट हर्न दिँदै आएको, छोडै छोड बाटो छोडै म आउँदैछु, मलाई साइड देऊ
गाडीहरू।
ओ हर्न होइन, म्युजिक दिँदै।
भनेको। ए म्युजिक दिएको हो त्यो।
यसलाई चाहिँ रिक्वेस्ट गर्ने।
क्यामेरा चाहिँ नबोकी आउनुभएको हुन्थ्यो बेबीको, पानीले बिगार्छ छोरी।
मम्मी म गर्दा हुन्छ?
गाडी चाहिँ हेर्नुहोस् है, गाडीहरू आएको हुन्छ छोरी।
झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो।
जानुहोस् बिस्तारै, पानी लड्ला है फेरि चिप्लेर छोरी।
राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो।
यो उभिनुहोस् अहिले कि एकछिन नजानुहोस् अहिले, एकछिन एकछिन।
झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो।
ए कहाँ झर्ना माथिबाट।
राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो। राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो।
आमामामा बाख्रा हेर्नुहोस् लु कति धेरै।
म एउटा लिँदा हुन्छ मम्मी, कस्तो क्युट छ।
अनि उहाँको मास्टरले मारिहाल्नुहुन्छ नि हामीलाई।
मान्नुहुन्न, म उहाँलाई अलिकति आक्स गरेर पैसा दिएँ भने के हुन्छ त?
ये गांव है साहब, यहाँ मन लगाना नहीं पड़ता, लग जाता है।